पत्रकारको नाताले आज बोलाइए होइन उहाँलाई, इमानसिंह चेम्जोङ डकुमेन्ट्रीको निर्देशकको नाताले आज यहाँ भाग लिनु भएको छ। मैले अहिले नै सुरुमै आलोचना गरेँ साथीहरूलाई, किनभने प्रष्ट विचार राख्नुपर्छ। त्यो जिम्मेवारी चाहिँ उहाँलाई प्रदान गरिसकेपछि उहाँले नेपालको के अरे चाहिँ उहाँसँग इमानसिंह चेम्जोङसँग सम्बन्धित के अरे चाहिँ व्यक्तित्वहरूदेखि लिएर सरोकार राख्ने र पाइने स्रोत व्यक्तिदेखि लिएर स्रोत पाइने ठाउँहरू सबैलाई समेटेर एउटा के अरे चाहिँ मेरो विचारमा पेपर तयार पारेर अनुसन्धान गर्नुभएपछि त्यो डकुमेन्ट्री निर्माण भयो। निर्माण चाहिँ शुद्ध रूपमा फाउन्डेसन चाहिँ निकै पछि जोडिएको छ। इमानसिंह चेम्जोङ मेमोरियल फाउन्डेसन भनेको चाहिँ 2066 सालमा हाङसिंह चेम्जोङको अध्यक्षतामा हामीले होइन इमानसिंह चेम्जोङलाई सम्झिने पनि केही न केही मान्छे गए पनि संस्थाले चाहिँ त्यसको निरन्तरता राख्छ, त्यसको निमित्त चाहिँ इमानसिंह चेम्जोङ फाउन्डेसन हुनुपर्छ भन्ने चाहिँ चर्चा निकै लामो समय कुरो भइरहँदाखेरि धेरै कोणबाट कुरो आउँदाखेरि चाहिँ इमानसिंह चेम्जोङको फाउन्डेसन बनाउने कुरो चल्यो। पछि चाहिँ कता कता चेम्जोङले कता कता कसले बनाउने भन्दा भन्दै त्यो निकै लामो समय रहिसकेपछि र तपाईँहरूले प्रयास गर्नुहोस्, परिवारले फाउन्डेसन बनाइराखिसकेपछि पछि जसले पनि त्यसलाई चलाउन सक्छ, तर परिवारले नै यसको चाहिँ सुरुदेखि नै तपाईँहरूले संलग्नता या तपाईँहरूले लाग्नुभयो भने अरूलाई पनि सजिलो हुन्छ भन्ने हिसाबले 66 सालमा यो इमानसिंह चेम्जोङ मेमोरियल फाउन्डेसन चाहिँ उहाँकै जेठा छोरा हाङसिंह चेम्जोङको अध्यक्षतामा दर्ता भयो। त्यति बेला म सचिव थिएँ। त्यस निर्माणको सन्दर्भमा चाहिँ विदेश बस्ने साथीहरूले नै विशेष गरिकन यसको निर्माणको सुरुको जिम्मेवारी के अरे चाहिँ उहाँहरूले लिनुभयो र बनाउनु भयो। निर्माणको के अरे चाहिँ सुरुदेखि नै उहाँहरूले नेतृत्व गर्दै आउनुभयो र जिम्मेवारी उहाँलाई दिनुभयो। उहाँले मलाई लाग्छ उहाँहरूसँग यहाँ के अरे चाहिँ चुम्लुङसँग पनि भेट्ने र पूर्व पदाधिकारीहरूसँग भेट्ने काम चाहिँ गर्नुभयो होला, थाहा छैन, तर इन डिटेल मैले भन्ने होइन, यो उहाँले नै भन्नुहुन्छ कता कता के के गर्नुभयो। वृत्तचित्र निर्माणको चाहिँ लगभग अन्तिम चरणमा पुगेर यसको प्रदर्शन गर्ने भनेर पोहोरदेखि हामी के अरे चाहिँ नै तयारी गरेको, तर खै अब त्यसको के के विविध पक्ष नमिलिसकेपछि त्यो यो वर्ष चाहिँ इमानसिंह चेम्जोङ जन्म जयन्तीको अवसर पारेर यसलाई प्रदर्शन गर्ने भन्ने हो। यो उहाँले रिसर्च गर्ने दौरानमा भन्नुभएको छ। त्योभन्दा बाहेक चाहिँ त्यो भित्र समेटेको कुरा उहाँले भन्नुहोला, तर उहाँलाई चिन्ने जान्ने र सम्झने मान्छेहरूलाई लिएर इमानसिंह चेम्जोङलाई तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने ढङ्गले नै सायद त्यसमा समेटिएर र उहाँले कहाँ कहाँ के के गर्नुभयो र के अरे किराँत इतिहास साहित्यको क्षेत्रमा उहाँले के के योगदान पुर्याउनु भयो र कसरी हामी सम्झिन सक्छौँ भन्ने कोणमा भरे निर्देशकले पनि भन्नुहुन्छ होला। त्यो सन्दर्भ पाटो के अरे चाहिँ त्यो भित्र रहेको पाटो त उहाँले दिनुहुन्छ। इमानसिंह चेम्जोङ मेमोरियल फाउन्डेसनको पाटो चाहिँ के भने त्यो संस्था दर्ता थियो, त्यसले एक दुईवटा काम सानोतिनो गर्दै थियो। यहीँ पनि त्यो के अरे चाहिँ हाम्रो त्यो लिम्बू भाषा साहित्य प्रतिष्ठानसँग मिलेर त्यो साङलाममा यसो बेला बेला सहभागिता जनाउने बाहेक इमानसिंह चेम्जोङ मेमोरियल फाउन्डेसनले खासै काम गर्ने सकेको अवस्था थिएन। त्यो चाहिँ के भइदियो भन्दाखेरि परिवारभित्रको साथीहरूलाई लिएरै दर्ता गरिएको, मिटिङ राख्नै गाह्रो भयो, थोरै हुँदा पनि झनै गाह्रो भयो। त्यसो भएपछि पोहोरको साल अधिवेशन गरिसकेपछि यो नयाँ अनुहार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि लिएर होइन इमानसिंह चेम्जोङलाई सम्मान गर्ने साथीहरूको एउटा टिम बनाउँ र यो इमानसिंह चेम्जोङ मेमोरियल फाउन्डेसनलाई चाहिँ निरन्तरता लगौँ भनेर नयाँ टिम भइसकेपछि त्यसले रिन्यू सिन्यू गरेर बसिराखेको थियो। पछिल्लो समयमा के भइदियो भन्दाखेरि त्यो वृत्तचित्र निर्माण गर्ने साथीहरू पनि बाहिरका थिए, नेपालका साथीहरू पनि संलग्न भएर त्यसलाई सघाउँदै हुनुहुन्थ्यो। तर त्यो दर्दाखेरि चाहिँ वृत्तचित्र चाहिँ निर्माण गर्न चाहिँ पछिल्लो कानुनले चाहिँ कि प्राली नै चाहिँदो रहेछ कि त कुनै न कुनै रूपले कानुनी रूपमा के अरे चाहिँ अख्तियार पाएका मान्छेहरूले त्यो चलचित्र विकास बोर्डमा गएर निवेदन दर्ता गरेपछि मात्रै त्यसको सेन्सर पास भएर डकुमेन्ट्री पनि अहिले चाहिँ ल्याइँदो रहेछ। अब पहिला चाहिँ त्यस्तो थिएन, कसैले बनाए आफै प्रस्तुत गरे त्यो सेन्सरमा पनि लानु पर्दैन। पछिल्लो समयमा सार्वजनिक रूपमा प्रदर्शन गर्ने भने चाहिँ चलचित्र विकास बोर्ड मार्फतै त्यो जानु पर्ने भइसकेपछि हामीले त्यो हाम्रो विधानमा पनि इमानसिंह चेम्जोङ मेमोरियल फाउन्डेसनको विधानमा पनि एउटा दफा चाहिँ इमानसिंह चेम्जोङको जीवनीमा आधारित वृत्तचित्र निर्माण गर्ने या त्यस्तै अनुसन्धानका कुराहरू राखेका थियो। त्यही दफालाई टेकेर प्राली दर्ता गर्नुभन्दा यो वृत्तचित्र चाहिँ प्रस्तुतकर्ताको रूपमा इमानसिंह चेम्जोङ मेमोरियल फाउन्डेसनलाई राख्ने गरी के अरे चाहिँ त्यहाँनिर हामीले निवेदन दिएर स्वीकृति दियौँ। अहिले प्रस्तुतकर्ताको हकमा चाहिँ इमानसिंह चेम्जोङ मेमोरियल फाउन्डेसन छ, तर यसको चाहिँ लगानी परियोजना पनि होइन, उसको कन्सेप्ट नै, कन्सेप्ट भनेको वृत्तचित्र निर्माण गर्ने भन्ने उद्देश्यमा राखेको थियो। हाम्रो गाइडभन्दा पनि अरू साथीहरूले नै धेरै कुराहरू योगदान गर्नुभएको छ। हामी टेक्निकल्ली यहाँ यो प्रदर्शनमा जोडिन आइपुगेका छौँ र अहिले चाहिँ हाम्रो इमानसिंह चेम्जोङ मेमोरियल फाउन्डेसनले चाहिँ त्यो वृत्तचित्रमा जोडिन आइसकेपछिको अवस्थामा चाहिँ हामीले चाहिँ सबै खालका संस्था, लिम्बू जन्य, विशेष गरी किराँत जन्य संस्थाहरू सबै समेटेर यो इमानसिंह चेम्जोङ वृत्तचित्रलाई चाहिँ प्रदर्शन गर्ने कार्यमा सहभागी सहयोग गर्ने गराउने वातावरण निर्माणको निमित्त चाहिँ हामीले पनि पहल गरिदिनुपर्छ भन्ने लागेर नै हामीले चाहिँ यहाँहरूलाई विशेष गरिकन अनुरोध गरेका हौँ।
कपी राख्ने त्यो चाहिँ डकुमेन्ट्री भयो। अब होइन, हाम्रो लगानी धेरै परेछ, हामी त करोडौँ परेछ, करोडौँमा बेच्नुपर्ने छ भन्नुहुन्छ, त्यसले डकुमेन्ट्री नभनेर इमानसिंह चेम्जोङ पात्रको चित्रभित्र या सिनेमा या के भन्ने त्यो तरिकाले जानुपर्छ कि। तर मेरो व्यक्तिगत धारणा मात्रै।
हुन्छ।
अब तपाईँहरूले कस्तो पाराले विचार गरेर यो अगाडि बढाउनु भएको छ त्यो चाहिँ तपाईँहरूले विचार गर्नुहोस्।
उहाँको योगदानको बारेमा पनि धेरै कुराहरू भएको हुनाले सकेसम्म धेरैको सामु पुऱ्याउँ भन्ने पनि होला हाम्रो प्रोड्युसरज्यूहरूको अलिअलि मकसद होइन। र सामान्यतया डकुमेन्ट्रीहरू बनेर फेस्टिभलतिर जान्छ, कुनै कुनै चाहिँ अब फिल्म हलमै पनि चल्छ होइन, युएसतिर विदेशतिर चाहिँ त्यो प्र्याक्टिस पनि छ होइन। किताब जस्तै त हो, किताब पनि छापेर घरमै राख्ने त होइन होइन, धेरैभन्दा धेरै बिकोस् भन्ने हो, त्यहाँदेखि धेरैभन्दा धेरैले पढोस् भन्ने हो होइन। खैर हाम्रो जनजातिहरू किताब धेरै घरमै राखिन्छ होइन, स्टोरमै राखिन्छ। यसमा अलिकति मैले जोडेँ, यो यसको रिसर्चको पाटो चाहिँ 3 वर्ष अगाडिदेखि मैले थालेको हो होइन। यसको आधार चाहिँ म अलिकति फिल्ममा पनि रुचि राखेको र अर्को चाहिँ पत्रकारितामा अलिक खोजमूलक पत्रकारितामा 6-7 वर्ष बिताएको हुनाले अलिकति यो जसले लगानी गर्न चाहनुभयो यसमा बनाउनुपर्छ सोच्नुभयो, उहाँले अलिकति विश्वास गर्नुभएको पनि होला।
तरिका ल्याएको जानु पऱ्यो होइन।
यसमा चाहिँ सबभन्दा धेरै त अब चुम्लुङकै म्याटर छ होइन, सबभन्दा धेरै सन्दर्भ सामग्री चाहिँ सबैभन्दा मेरो पहिलो आधार चाहिँ सन्दर्भ सामग्री चाहिँ चुम्लुङले प्रकाशित गरेका उहाँका कृतिहरू हुन्। त्योभन्दा थप चाहिँ अब उहाँका पाण्डुलिपिहरू अहिलेसम्म अप्रकाशित छन् होइन, चिठीहरू, त्यो चाहिँ नयाँ कुराहरू हामीले खोजेका थियौँ, खोजेका छु मैले होइन। अनि त्यसै गरी टियुको कुराहरू पनि बाहिर त्यति आएको थिएन त्यो कुराहरू, त्यसै गरी एकाडेमीको होइन, अनि फ्यामिलीदेखि आउने कुरा र अर्को चाहिँ उहाँको जोर्नी चाहिँ जहाँ जहाँ उहाँले गर्नुभयो त्यो चाहिँ हामीले पछ्याएको छौँ। त्यो हिसाबले चाहिँ अलिकति लागत चाहिँ बढेको देखिन्छ। त्यसको लागि चाहिँ खासमा विदेश बस्ने खास गरेर लिम्बूहरूले, अरू जाति पनि हुनुहुन्छ एक दुईजना छ, धेरै चाहिँ लिम्बू हुनुहुन्छ, उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ त्यसमा। हामीले चाहिँ उता सिक्किमको गेजिङदेखि लिएर होइन बिबी मबिङमा हुनुहुन्छ, त्यहाँ पनि पढाउनु भएको उहाँले सिक्किम, त्यसै गरी यता कालिम्पोङ, कलकत्ता होइन, अनि यता पाँचथरको नेलबुटेहरू सबै, अनि यता धनकुटा होइन, सबै उहाँको जर्नीलाई चाहिँ हामीले समेट्ने खोजेका छौँ होइन। अनि अब त्यही मुख्य चाहिँ उहाँको योगदानमै केन्द्रित छ हामीले, उहाँको जीवनी भन्दा पनि उहाँले गर्नुभएको के हो। र हामीले अहिले त उहाँको अलिकति कन्ट्रोभर्सी पनि आउनु आउनु खोजिरहेको छ सामाजिक सञ्जालहरूमा होइन, हाम्रै लिम्बू कम्युनिटीभित्र पनि त्यो कुरालाई चाहिँ हामीले अब भोलि कुरा त देख्नु सकिएन होइन, त्यो कुरामा चाहिँ अलिक तटस्थ बस्ने हामीले चाहिँ उ गरेका छौँ। यद्यपि त्यो डकुमेन्ट्री हेरेपछि त्यो पनि थाहा हुन्छ होइन। र अहिले चाहिँ 95% चाहिँ हामीले सुटिङ पनि सिद्ध्याएको छौँ, एडिटिङ पनि सकिएको छ। र मुख्य हाम्रो एकछिनमा प्रोड्युसरज्यूहरूको प्रतिनिधिहरूले पनि भन्नुहुन्छ होला, हाम्रो यो योगदानको कुरालाई चाहिँ सकेभन्दा अरू माध्यमदेखि पनि गइरहेछ, किताबहरू, पत्रिका, अरू माध्यमदेखि कतिले इन्टरभ्यू, चुम्लुङले त प्रोग्रामै गर्छ, यहाँको कुरा पनि हामीले समेटेका छौँ है त्यसमा। अनि धेरैभन्दा धेरैमा पुर्याउने भन्ने पनि हो। अर्को चाहिँ अब प्रोड्युसरज्यूहरूको अलिअलि लगानी भएको छ, त्यो पनि अलिअलि त्यो लगानी मात्र चाहिँ फिर्ता होस्, अनि बाँकी चाहिँ अरू कुरामा लगानी गर्ने भन्ने होला, उहाँले योगदान गर्ने भन्ने चाहिँ मैले चाहिँ बुझेको छु होइन।